Okay, welcome to my channel. After long time म तपाईँहरूको माझमा आएको छु। यतिखेर म यो बर्दियाको राजापुर स्थित ठाउँमा चाहिँ छु, जुन ठाउँ प्राकृतिक सुन्दरताले पनि भरिपूर्ण र अहिले पनि हेर्नु न, पुस र माघ पनि लागेको छैन, तर जाडो यति बढेको छ यहाँ, कुरै छोडिदिउँ, यति जाडो छ कि होइन, चिसो पनि भइसकेको 8 बजे लगभग लगभग, तर पनि यति चिसो छ यहाँ, यति ठन्डा छ। सो यो कारण चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण र नजिकै हाम्रो चाहिँ कोठियाघाटको पुल एउटा नदी भएको कारणले गर्दा पनि एकदमै सुन्दर छ। यता तपाईँले देख्न सक्नुहुन्छ केराबारी यस्तो छ कि खतरा केरा लगाउनु भएको छ यहाँका किसानहरूले। सो एकदमै सुन्दर छ, तपाईँले पछाडि देख्न सक्नुहुन्छ केराबारी यस्तो खतरा छ। केरा उखुदेखि लिएर तोरीको अहिले ठाउँ ठाउँमा यस्तो दामी दामी चाहिँ अब चाहिँ कृषि उत्पादनमा चाहिँ जोडिनु भएको छ हाम्रो बर्दियाका जनताहरू। तर मलाई चाहिँ अलिकति के दुःख लाग्छ भने चाहिँ जति यहाँका किसानहरूले, यहाँका चाहिँ जनताले दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ होइन, आफ्नो पसिना बगाउनु भएको छ, त्यही अनुसारको चाहिँ यो राज्यले र हाम्रो बर्दियाको नेता एउटा जन्माउने हुन्छ नि, नेता पाउने, तर त्यो चाहिँ मैले देखेन के। अब विकास पनि त्यो स्तरको चाहिँ मैले यहाँ देख्न सकिनँ होइन। विकास एउटा इन्फ्रास्ट्रक्चर अलिकति राम्रो हुनुपर्ने, अलिकति गजबको हुनुपर्ने, त्यो देखिएन के अलिकति। तर किसानहरूको मेहनत र किसानहरूको जुन बल एउटा चाहिँ शक्ति छ नि, त्यो चाहिँ एकदमै खुसी तुल्याउँछ साँच्चै नै। बर्दियाको यो शान पनि हो एउटा कुरा होइन, हामीले चाहिँ पढिआएको, हामीले देखिआएको कुरो पनि हो। तर त्यो नदेख्दाखेरि दुःख लागेको मलाई। तर पनि सुन्दरताले चाहिँ एकदमै भरिपराउ छ यहाँ चाहिँ। अब सुन्दरता चाहिँ कुरै छोडिदिउँ न, हामीले चाहिँ यति यति राम्रो चाहिँ यहाँ चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण चाहिँ मैले ठाउँ ठाउँमा देखेँ। मैले अघि पनि देखाइसकेँ, तपाईँले भन्यो न, केराबारी, उखुबारी, केरा त यति लगाउनु भएको छ होइन, सबै यहाँ चाहिँ हरेक कुराहरू चाहिँ बर्दियामा चाहिँ छ नै। तर चाहिँ एउटा चाहिँ नेता चाहिँ अवश्य राम्रो चाहिँ जन्माउनुपर्छ भन्ने छ। बर्दियाली जनतालाई चाहिँ म अपिल पनि गर्छु, तपाईँहरूले चाहिँ जनता तपाईँहरू चाहिँ राम्रो हुनुहुन्छ, सबै हुनुहुन्छ, तर चाहिँ नेता चाहिँ अबको निर्वाचनमा एकदमै राम्रो जन्माउनु होला। तपाईँको हितमा, तपाईँको हकमा, तपाईँलाई चाहिँ कृषि उत्पादन, कृषि टेवा पुर्याउने होइन, कृषिलाई चाहिँ माथिल्लो लेभलसम्म अझै लग्ने, तपाईँको मूल्यलाई राम्रो निर्धारण गर्ने होइन, तपाईँको सरकार सामु कुरा राखिदिने, सबै गर्ने चाहिँ एउटा नेता चाहिँ तपाईँले चाहिँ जन्माउनुपर्छ अवश्य। बर्दियाली जनतालाई चाहिँ मैले यही भन्छु, सम्पूर्ण यहाँ मात्रै होइन, राजापुरदेखि लिएर हाम्रो बबईदेखि लिएर हाम्रो गुलरियादेखि लिएर होइन, हाम्रो चाहिँ बाँसगढीदेखि लिएर हाम्रो यता बबईको पारी ठ्याक्कै मैले नाम अहिले कस्तो ठ्याक्कै आइरहेको छैन, त्यहाँसम्म चाहिँ सबै जनताले चाहिँ बर्दियाको एउटा चाहिँ क्षेत्र कतिवटा छ, मलाई एक्ज्याक्टली अहिले चाहिँ ठ्याक्कै थाहा भएन, त्यो क्षेत्रसम्म चाहिँ तपाईँहरूले चाहिँ एउटा राम्रो आफ्नो आफ्नो क्षेत्रमा चाहिँ राम्रो राम्रो नेताहरू जन्माउनु होला, युवा जन्माउनु होला। युवाले चाहिँ अब नेतृत्व गरून्, युवाले चाहिँ अगाडि आउन् र युवा नै यो देशको भविष्य निर्माण र देश कोर्ने चाहिँ पक्कै पनि हुनेछन्। त्यस कारणले गर्दा युवा नेता चाहिँ चुन्नु होला। युवाले चाहिँ आवाज सशक्त तरिकाले कसले आवाज बोलेको छ, तपाईँको पक्षमा कसले काम गर्छ, यी पुरानाहरूलाई चाहिँ फालेर तपाईँले नयाँलाई चाहिँ स्थापित गर्नु होला भन्न चाहन्छु। सबै हाम्रा बर्दियाली जनताहरूलाई चाहिँ म यो अपिल गर्न चाहन्छु मेरो यो च्यानलबाटै। सो यतिखेर म यहाँ आएको थिएँ, लगभग लगभग 8 बज्दा पनि एकदमै जाडो छ, कुहिरो भर्खरै फाट्न लागेको छ। सो हेरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र माया गरिदिनुहोस्, साथ सपोर्ट र हौसला पक्कै पनि दिनुहोला। म एकैछिनपछि हाम्रो दाजु आदरणीय मेरो विक्रम दाईसँग पनि भेटाउने छु। सो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र सबैको माझमा पुगाउनु होला तपाईँहरूले। धन्यवाद। See you next blog again.